नमस्कार, स्वागत छ तपाईलाई प्रकृति दर्पण युट्युब च्यानलमा। तपाईले पनि कुनै न कुनै बेला पक्कै सुन्नुभएको होला, नुहाउने बेला पिसाब गर्नु हुँदैन, यसले भविष्यमा रोग लाग्छ भनेर। कतिपयले त यसले मिर्गौला बिग्रन्छ, मूत्रथैली कमजोर हुन्छ वा अन्य स्वास्थ्य समस्या हुन्छ भनेर समेत भन्ने रहेछन्। तर के यी सबै कुरा वास्तवमै वैज्ञानिक रूपमा प्रमाणित छन् त? कि केवल समाजमा फैलिएका भ्रम मात्र हुन्? आजको भिडियोमा हामी यसै विषयमा वैज्ञानिक आधारमा बुझ्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। नुहाउने बेला पिसाब गर्नु स्वास्थ्यको लागि हानिकारक हो? सबैभन्दा पहिले एउटा कुरा स्पष्ट गरौँ। अहिलेसम्म उपलब्ध वैज्ञानिक अनुसन्धानले नुहाउने बेला पिसाब गरेकै कारण कुनै गम्भीर रोग लाग्छ भन्ने प्रमाण फेला पारेको छैन। अर्थात् यदि कहिलेकाहीँ नुहाउँदै गर्दा पिसाब लाग्यो र त्यही बेला पिसाब गर्नुभयो भने त्यसले प्रत्यक्ष रूपमा मिर्गौला, मूत्रथैली वा शरीरका कुनै अङ्गमा हानि पुर्याउँछ भन्ने प्रमाण छैन। यसैले सामाजिक सञ्जालमा फैलिएको धेरै डराउने दाबीहरू वैज्ञानिक रूपमा पुष्टि भएका छैनन्। किन धेरै मानिसलाई यो गलत हो भन्ने लाग्छ? यसको मुख्य कारण सरसफाई, संस्कार र सामाजिक बानी हो। हामीलाई सानैदेखि पिसाब शौचालयमै गर्नुपर्छ भनेर सिकाइन्छ। त्यसैले धेरै मानिसले नुहाउने ठाउँमा पिसाब गर्नु असभ्य र अस्वच्छ व्यवहार ठान्छन्। तर स्वास्थ्य विज्ञानले सरसफाई र रोग लाग्ने विषयलाई फरक ढङ्गले हेर्छ। सबैभन्दा ठूलो असर कहाँ पर्न सक्छ? विज्ञानका अनुसार सबैभन्दा महत्त्वपूर्ण कुरा बानी हो। हाम्रो मस्तिष्कले कुनै कामलाई कुनै सङ्केतसँग जोड्न सक्छ। यदि तपाईँले बारम्बार नुहाउँदा पिसाब गर्ने बानी बसाल्नुभयो भने केही समयपछि पानी बग्ने आवाज सुन्नासाथ पिसाब लागे जस्तो महसुस हुन सक्छ। तर केही व्यक्तिमा यस्तो बानी विकसित हुन सक्छ। महिलाका लागि विशेष कुरा, महिलाहरूको शरीरको बनावट पुरुषभन्दा फरक हुन्छ। यदि असहज मुद्रामा वा उभिएर पिसाब गर्नुपर्ने अवस्था भयो भने कतिपय अवस्थामा मूत्रथैली पूर्ण रूपमा खाली नहुन सक्छ। यद्यपि सामान्य नुहाउने अवस्थाले मात्र यस्तो समस्या निम्त्याउँछ भन्ने बलियो प्रमाण छैन। तैपनि विशेषज्ञहरूले महिलालाई सम्भव भएसम्म आरामदायी रूपमा शौचालय प्रयोग गर्न सुझाव दिन्छन्। पुरुषका लागि के हुन्छ? स्वस्थ पुरुषमा पनि नुहाउने बेला पिसाब गर्दा भविष्यमा कुनै रोग लाग्छ भन्ने प्रमाण भेटिएको छैन, तर सरसफाई र राम्रो बानीको लागि शौचालय प्रयोग गर्नु नै उचित मानिन्छ। के पिसाबले सङ्क्रमण फैलाउँछ? धेरै मानिसलाई लाग्छ पिसाब धेरै फोहोर हुन्छ। वास्तवमा स्वस्थ व्यक्तिको पिसाबमा सामान्यतया हानिकारक जीवाणुको मात्रा धेरै कम हुन्छ। तर यदि कसैलाई मूत्र सङ्क्रमण छ भने पिसाब मार्फत केही जीवाणुहरू बाहिर निस्कन सक्छन्। त्यसैले साझा बाथरुम सधैँ सफा राख्नु अत्यन्त आवश्यक हुन्छ। कहिले चिकित्सकलाई देखाउने? यदि तपाईँमा यी लक्षण छन् भने नुहाउने बेला पिसाब गर्नुहोस् वा नगर्नुहोस्, चिकित्सकसँग परामर्श लिनु आवश्यक हुन्छ। पिसाब गर्दा पोल्ने, बारम्बार पिसाब लाग्ने, पिसाब रोक्न नसक्ने, पिसाबमा रगत देखिने, तल्लो पेट वा ढाडमा लगातार दुख्ने, ज्वरो सँगसँगै पिसाबको समस्या पनि देखिने, यस्तो अवस्थामा चिकित्सकलाई तुरन्त देखाउनु पर्ने हुन्छ। निष्कर्ष। अब अन्तिम निष्कर्ष बुझौँ। नुहाउने बेला पिसाब गर्नुले प्रत्यक्ष रूपमा कुनै रोग लाग्छ भन्ने वैज्ञानिक प्रमाण छैन, तर यसलाई दैनिक बानी बनाउनु उचित मानिँदैन। पानी बग्ने आवाजसँग पिसाब गर्ने बानी बस्न सक्छ। सरसफाई र राम्रो जीवनशैलीका लागि शौचालय प्रयोग गर्नु नै उत्तम विकल्प हो। साथीहरू, यदि आजको जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्नुहोस्। यस्तै वैज्ञानिक आधारमा स्वास्थ्य, आयुर्वेद, प्राकृतिक उपचार र स्वास्थ्य जीवनशैलीको लागि भिडियोहरू हेर्नको लागि हाम्रो प्रकृति दर्पण युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
हाम्रो भिडियो उपयोगी लागे लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को स्वास्थ्य जानकारीसँग। नमस्कार।